नमस्ते सबैजनालाई। यतिखेर हामी नेपालगञ्जमा आइपुगेका छौँ चलचित्र बसन्तको मोफसल भिजिटको सिलसिलामा र हामीलाई नेपालगञ्जबाट दर्शकहरूको एकदमै राम्रो साथ मिलिरहेको छ। म खासमा धन्यवाद भन्न आएको हो नेपालगञ्जका दर्शकहरूलाई। हामीले देखिरहेका छौँ सुरुवातकै दिनदेखि नै तुलनात्मक हिसाबले यहाँका दर्शकहरूको उपस्थिति, साथ, माया र प्रतिक्रिया एकदमै राम्रो भइरहेको छ र त्यो एउटा उत्साह साट्नको लागि र धन्यवाद भन्नको लागि यतिखेर हामी नेपालगञ्ज आइपुगेको हो। यो चलचित्र बसन्त धेरैले त हेरि नै सक्नुभएको होला। एउटा 2062-63को परिवेशमा नेपाली समाजलाई चित्रण गरिएको छ र विशेष गरेर यसको मुख्य पात्र एउटा दलित कम्युनिटीबाट आएको हुनाले उसले समाजमा के कस्ता कुराहरू भोगिरहेको छ भन्ने हिसाबले चाहिँ उसले समाजमा आफूले भोग्दै गरेका कुराहरूलाई सङ्कलित गर्छ र उसको एउटा पुस्तक लेख्ने सपना हुन्छ र त्यो सपना पुरा हुन्छ कि हुन्न, कसरी पुरा हुन्छ भन्ने कुराहरू चाहिँ चलचित्रमा उल्लेख गरिएको छ। र यो चलचित्रको विशेष त अलिकति यो भावनात्मक चलचित्र हो, अलिकति सङ्गीत र साहित्यले बाँधेको चलचित्र हो। त्यसैले अलिकति चलचित्रलाई अलिकति रोमान्टिक हिसाबले अलि लार्ज स्केलमा सिनेम्याटिक अनुभव गर्ने दर्शकहरूको लागि चाहिँ अलिकति बोरिङ पनि लाग्न सक्छ। तर समग्रमा चाहिँ हामीले नै बाँचेको समाज, हामीले नै भोगेको जीवन यसमा देखाइएको हुनाले र गीत सङ्गीतका कारणले पनि चलचित्रलाई सामान्य दर्शकहरूले पनि एउटा अर्डिनरी अडियन्सले पनि कनेक्ट गरिरहनु भएको छ र हामीलाई राम्रो प्रतिक्रिया मिलिरहेको छ। धेरैवटा विषयवस्तु, अलि हेभी संवादहरू लगायतका कुराहरू पनि भनिरहनु भएको छ टु बी अनेस्ट, तर त्यसले पनि दर्शकहरूलाई मिठो गरी बाँधेको हामीले पाएका छौँ। एक खालको अब अर्को आगामी चलचित्रहरू बनाउनको लागि यो बसन्तले हामीलाई थप हौसला मिलेको छ र आशा गर्छु अझै आगामी दिनमा अझै दर्शकहरूको चाप बढ्दै जानेछ, किनभने आज पाँचौँ दिनसम्म पुगिरहँदाखेरि चाहिँ पहिलो दिनभन्दा दोस्रो दिन र दोस्रो दिनभन्दा तेस्रो दिन अझै बढ्दै बढ्दै गइरहेको छ। मोफसलमा झन् अझै बढ्दै गइरहेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु र चलचित्र अझै चलिरहेको छ, तपाईँहरू हेर्न नछुटाइदिन आग्रह गर्न चाहन्छु। लगायत नेपाल र विश्वभरि रहेका दर्शकहरूलाई एउटा मौलिक चलचित्र बसन्त लागिरहेको छ। हाम्रै कथा व्याथा समेटेको छ, हाम्रै मौलिक गीत सङ्गीतहरू समेटेको छ र एउटा समाजलाई कसैको चित्त नदुखाइकन, कसैलाई गाली नगरिकन, कसैलाई भनौँ न लडाइँ नदेखाइकन स्मुथली यो समाजलाई चित्रण गर्ने काम गरेको छ। यो चलचित्र चाहिँ वास्तवमा एउटा कथाको पृष्ठभूमि मात्रै हो, यस्तो एकदम धेरै केही होइन। समाजलाई चित्रण गरेको छ, ब्युटिफुल ढङ्गले चित्रण गरेको छ र केही साना साना सिनहरू मार्फत साना साना सन्देशहरू दिएको छ जस्तो मलाई लागेको छ। बसन्त चाहिँ यो समाज भर्सेस समाज भनेर चाहिँ भनिएको छ। यसमा यसको मुख्य उद्देश्य चाहिँ समाज यस्तो छ है भनेर देखाइएको छ र त्यहाँभित्र घटेका केही घटनाहरूले चाहिँ मानिसलाई स्वतःस्फूर्त रूपमा रियलाइजेसन अथवा महसुस भएको छ कि होइन, समाजमा यस्तो नहुनु पर्थ्यो, यो कुरा त गलत रहेछ भनेर त्यही पात्रहरूले सामान्य रूपमा सानसाना घटनाहरूले, चाहे तपाईँ चौकीभित्रको सिनमा त्यहाँको इन्सपेक्टरले गर्ने महसुस होस्, चाहेको त्यहाँ एउटा पात्रको बुवाले गर्ने महसुस होस्, चाहे त्यहाँ घटेका विभिन्न घटनाहरूले अरूलाई हेर्दाखेरि ला यो त गलत भइरहेको रहेछ, यो त नहुनु पर्थ्यो भन्ने खालको होस्। सो मोरल सन्देश एउटा लड्ने कसैको विरुद्धमा भन्ने भन्दा पनि समाजमा भइरहेको यो कुराहरू चाहिँ यसरी अगाडि बढिरहेको छ, यो कुराहरू चाहिँ नहुनु पर्थ्यो अथवा नभयो भने समाज अझै राम्रो बन्छ भन्ने खालको सन्देश छ। सो एउटा हाम्रो यो समाज, म जस्तो परिवेशमा हुर्किएँ, जस्तो म जुन समाजमा हुर्किएँ, यहाँ ती सबै यी खालका अप्ठ्याराहरू थिए, विभेदहरू थिए र पनि हामी यो समाजमा मिलेरै बाँच्यौँ, हुर्क्यौँ होइन। त्यही अनुभूतिलाई चाहिँ चित्त नबुझेका कुराहरूलाई पनि र चित्त बुझेका कुराहरूलाई पनि भनिएको भएर मान्छेलाई अलिकति त्यो फाइट भएन, द्वन्द्व भएन अथवा लडाइँ भएन, विद्रोह भएन भन्ने खालको डिरेक्टली हेर्दाखेरि त्यस्तो परेको छ। तर वास्तवमा त्यहाँभित्र देखाइएका भावनात्मक कुराहरूले नै एक खालको द्वन्द्व भनौँ न, एक खालको द्वन्द्वलाई अथवा एक खालको क्रान्तिलाई, विद्रोहलाई चित्रित गरेको छ जस्तो चाहिँ मलाई लाग्छ। मेरो उद्देश्य चाहिँ त्यही नै हो। Thank you.